सक्छौँ। म अहिले तपाईहरुलाई देखाइरहेको छु, यो कागज लिएको छु। यस्तो आयताकारको चाहिँ कागज लिनुपर्छ। आयताकारमा भयो भने तपाईलाई डुङ्गा राम्रो बन्नेछ है त। अब जस्तै यसलाई चाहिँ मैले आधा फोल्ड गरेको हुन्छु यस्तो किसिमले, हेर्नुहोला, तपाईँहरूलाई कन्फ्युज नहोस् है। यस्तो तरिकाले र बिल्कुलै बराबरै बनाएर यसलाई गर्नुपर्ने हुन्छ। यसरी आधा किसिमले यस्तो फोल्ड भयो होइन, यो किसिममा भयो होइन। अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ यसरी तल बाँकी रहेको यो दुई भाग छ नि, जुन छुटिएको भाग चाहिँ यसलाई यस्तो किसिमले त्रिकोण भन्छ, त्रिभुज भन्छ नि, त्यस्तो आकारमा फोल्ड गर्नुपर्ने हुन्छ। यसरी लगभग यो पनि यसलाई पनि हामीले सकेसम्म बराबर बनाउँदाखेरि राम्रो हुन्छ होइन। यो चाहिँ भनौँ न जान्दै नजान्नेहरूको लागि चाहिँ हो होइन, जानिसकेकाहरूलाई त होइन होइन। मान्छेहरूलाई अब बनाउन मन लाग्छ, फुर्सदको समय सदुपयोग गर्न मन लाग्छ, बच्चाहरूलाई सिकाउनको लागि चाहिँ तपाईँहरूले यो फर्मुला युज गर्न सक्नुहुनेछ। र यसरी फोल्ड भइसक्यो हेर्नुहोस् है, यस्तो तरिकाले फोल्ड भइसकेपछि अब यता यस्तो भाग छ र यता यस्तो भाग छ, देख्नु भयो होला। त्यसपछि यसलाई हामीले यहाँ बाँकी रहेको जुन भाग छ नि, यसलाई पनि फेरि यस्तो तरिकाले दुवैतर्फबाट एउटै तरिकाले फोल्ड गर्नुपर्ने हुनेछ। यसरी फोल्ड भइसकेपछि यसलाई पनि बराबर गरेर गर्नुहोला। यसरी फोल्ड भइसकेपछि यहाँ बाँकी रहेको जुन पेपर छ यसलाई चाहिँ यतापट्टि र यसलाई यतापट्टि यसरी राखिदिनु होला। यता पनि यसरी भित्र पसाएर फोल्ड गर्नु र यता बाँकी रहेको जुन छ यसलाई पनि यसरी फोल्ड गरिदिनु होला। र यो चाहिँ एउटा टोपी जस्तो बनेको छ होइन, सायद तपाईँहरूले पनि यस्तै बनाइसक्नुभयो होला भन्ने मैले आश गरेकी छु। र यसलाई मैले फेरि यस्तो तरिकाले चाहिँ फोल्ड गर्न गइरहेको छु। यसलाई चाहिँ तपाईँको यस्तो तरिकाले गर्नुहोला होइन। यो फेरि कुन आकारमा आएको छ भने वर्गाकारमा आएको छ। यसरी गरिसकेपछि तपाईँहरूले यसलाई यो भागलाई यतैपट्टिबाट र अर्कोपट्टिको भागलाई फेरि अर्कोपट्टिबाट माथि फर्काएर फोल्ड गर्न सक्नुहुनेछ, गर्नुपर्नेछ है। त्यसपछि यो फेरि टोपी आकारको भयो। अब एकजना बस्ने डुङ्गा त बनिसक्यो है। अब हामीले दुई तिनजना बस्ने अथवा भित्र चाहिँ दुई तिनजना मान्छे छ भन्ने देखाउनको लागि चाहिँ यसलाई फेरि पुनः पहिलाकै तरिकाले यसरी फोल्ड गर्न सक्नुहुनेछ। र यो बिल्कुलै वर्गाकारमा सानो बनेको छ। फेरि यसलाई अर्कै तरिका दोहोऱ्याएर पुनः एकपटक यसरी फोल्ड गर्नुहोस् र यसलाई पनि यसरी फोल्ड गर्नुहोस् है। यो फेरि कस्तो बनेको छ देख्नुभयो, यो यस्तो भएको छ है। त्यसपछि यो यसरी भयो होइन। अब हामीले तिनजना बसेको डुङ्गा चाहिँ यति नै गर्दाखेरि सीमित राम्रो देखिन्छ। र यसलाई हामीले यसरी खोल्नुपर्छ, बिचको भागमा गएर छेउछाउको भाग चाहिँ यसरी खोल्नु। यो चाहिँ बिल्कुलै राम्रो बनेको छ। ल हेर्नुहोस्, अब डुङ्गा ठ्याक्कै नै हाम्रो खेलौनाहरूको भन्दा कम बनेको छैन। यसलाई यसरी फोल्ड गरेर चाहिँ र तपाईँले यसरी खोल्नु पर्नेछ र साह्रै राम्रो डुङ्गा बनेको छ। हेर्नुहोस् न, यहाँभित्र तिनजना मान्छे बसेको छ, 1 2 3। र यो चाहिँ बच्चाहरूलाई सिकाउन, फकाउन, खेलाउन र डेकोरेसनको लागि पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुनेछ। अब मैले देखाएको भिडियो यहाँलाई कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला र कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद। हाम्रो आर्ट च्यानलमा यहाँलाई।